एमएमएस एन्टरटेनमेन्ट नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई विभिन्न जानकारी, समाचार र मनोरञ्जन दिने क्रममा आज हामीले एउटा समाचार ल्याएका छौँ। दिपाश्री निरौलाद्वारा निर्देशित र दीपकराज गिरीद्वारा निर्मित चलचित्र छक्का पन्जा २ को गीत अहिले निकै नै हिट भइरहेको छ र यही क्रममा गीतको सन्दर्भमा एउटा तात्तातो समाचार मिडियामा आएको छ। चलचित्र छक्का पन्जा २ को टाइटल सङ ए दाजु नसमाउ नाडीमा हिलो लाग्ला नाइलनको साडीमा बोलको गीत गायक तथा संगीतकार अल्मोडाले कपी गरेको भन्दा धेरैलाई पत्यार नलाग्ला, तर यो गीत गन्धर्व जातिको पुरानो गीत हो, जुन गीतको संगीत अल्मोडा राणा उप्रेतीले नभई कान्छा मगर नेपालीले कम्पोज गरेका थिए। अहिलेसम्म सबैभन्दा बढी कमाउने उक्त चलचित्रका निर्माण पक्षले अल्मोडा राणा उप्रेतीको नाम हालेर कान्छा मगर नेपालीमाथि अन्याय गरेको भन्दै परिवारजनले प्रतिलिपि अधिकार ऐन अन्तर्गत मुद्दा हाल्ने तयारी गरेका छन्। को हुन् कान्छा मगर नेपाली? ख्याति प्राप्त लोकगायक रामशरण नेपालीका पिता, विश्वका प्रख्यात सारङ्गी वादक श्याम नेपालीका हजुरबा र किरण नेपालीहरूका गुरु र मार्गदर्शक पनि हुन् कान्छा मगर नेपाली। उहाँको जन्म विक्रम सम्वत 1977 र मृत्यु 2063 साल अर्थात् 86 वर्षमा भएको थियो। सक्षम ब्यान्डका प्रिन्स नेपाली कान्छा मगर नेपालीकै पनाते हुन्, जो सानैदेखि गायन र सङ्गीत प्रतिभाका धनी छन्। प्रिन्सले प्रसङ्गवश एकताका अल्मोडा राणा उप्रेतीलाई जिजु बाजीको गीत र सङ्गीत सुनाएका रहेछन्, तर हुबहु कपी गर्लान् भन्ने उनले कहिले कल्पना समेत गरेका थिएनन्। हुन त कसैको सिर्जना यसरी चोरिनु नेपालमा पहिलो घटना त होइन। यसरी लुकेर रहेको गीतलाई बाहिर ल्याउनु पनि निकै राम्रो कुरा हो, तर कसैको प्रतिभालाई अर्काको नाममा बेचिनु भने बिल्कुल गलत हो भन्दा फरक नपर्ला। अझ बढी जानकारी, समाचार र मनोरञ्जनको लागि एमएमएस एन्टरटेनमेन्ट नेपाललाई सब्सक्राइब गर्नुहोला। सँगसँगै भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला।
केटी नपट्टिएसम्म अनेक गफ गर्ने,